सन् 1536 मे 19मा इङ्ल्यान्डकी महारानी एनी बेलोनलाई मृत्युदण्ड सुनाइन्छ। मृत्युदण्डको प्रकार के थियो भने महारानीलाई टाउको छिनालेर मृत्युदण्ड दिइएको थियो। यानि आजभन्दा झन्डै 500 वर्ष अगाडिको कुरा। त्यो 500 वर्ष अगाडि महारानीलाई एनी बेलोनलाई टावर अफ लन्डनमा थुनिएको थियो र उनको मृत्युदण्ड पनि त्यहीँ भएको थियो। त्यो मृत्युदण्डपछि आजको मिति पर्यन्त 500 वर्ष झन्डै, यो 500 वर्षभित्र हजारौँ मान्छेहरूले महारानीलाई बेला बखत देखेका, महारानीको त्यो क्षेत्र जुन क्षेत्रमा उनी सानो उमेरमा हुर्केका थिए, त्यो क्षेत्र जुन क्षेत्रमा उनी जन्मेका थिए र त्यो क्षेत्र जुन क्षेत्रमा उनको मृत्युदण्ड भएको थियो, त्यो क्षेत्रमा बेला बेला मान्छेले महारानीलाई देखेका कुरा गर्छन्। अनि कसरी देखिने भन्ने देखिनेहरूले दुई रूपमा देखिएको व्याख्या छ। कसैले त्यो महारानी टाउको काटिएको थियो, उनको काटिएको टाउको काखीमा च्यापेर हिँडिरहेको देख्छ। अनि कतिले उनलाई सेतो वस्त्रमा त्यही दरबारको परिसरमा उनी हुर्किएको ठाउँमा, जन्मेको ठाउँमा देखिन्। यो इङ्ल्यान्डमा जति पनि भूताघरहरू छन्, जति पनि इङ्ल्यान्डमा भूतको सम्बन्धमा कथाहरू छन्, किंवदन्तीहरू छन्, त्यसमा सबभन्दा बढी चर्चामा आएको आजपर्यन्त यही कथा। अब महारानी किन यसरी बेला बखत भूतको रूपमा प्रकट हुन्छन् त भन्ने प्रश्न उठ्दो हो। यसको जवाफ के हो त भने महारानीलाई अन्यायपूर्वक फसाएर हत्या गरेको थियो। महारानीका महाराज राजा थिए हेनरी अष्टम, जुन हामीले इतिहासमा पढ्छौँ हेनरी एथ। हेनरी एथलाई छोरा चाहिएको थियो। पहिलो महारानीबाट छोरा भएन, किनकि त्यो राजाको बुझाइ राजालाई उत्तराधिकारी छोरा नै चाहिन्छ, छोरा भएन भने उनको वंश नाश हुन्छ भन्ने अवधारणा थियो। यही अवधारणाको कारण उनी पहिलो श्रीमती छोडेर दोस्रो श्रीमती बिहे गर्छन् र दोस्रो श्रीमतीबाट पनि छोरा हुँदैनन्, छोरी हुन्छन्। र त्यो छोरो जन्माउन नपाएको झोकमा महारानीलाई आरोप लगाउँछन्, यिनी व्यभिचारी छन्, यिनीले राजगद्दी ताकेका छन्, यानि आफू सर्वेसर्वा हुन खोजेकी छिन्। यस्ता यस्ता राजद्रोहको मुद्दा चलाइयो, झुटो मुद्दा जुन थियो, र त्यसपछि उनलाई मृत्युदण्ड सुनाइयो। यहाँ यो कथा किन अर्थपूर्ण छ भने महारानीलाई मृत्युदण्ड उनले गरेको गल्तीको कारणले भन्दा राजाको महत्वाकांक्षा कि छोरा नै चाहिन्छ भन्ने जुन महत्वाकांक्षा छ, त्यो छोरा नपाएको कारणले षड्यन्त्रपूर्वक उनको हत्या गरेको हो। किनकि उनलाई फेरि अर्को महारानीबाट छोरा जन्माउने इच्छा थियो। हेनरीले 6वटा श्रीमती बिहे गरे त्यही छोराको खोजमा, तलासमा। जब अन्यायपूर्ण ढङ्गबाट महारानीको हत्या हुन्छ या मृत्युदण्ड सुनाइन्छ, त्यो अतृप्त आत्मा, जसलाई अतृप्त आत्मा भनिन्छ, त्यही अतृप्त आत्माले त्यो दरबार त्यो परिसर छोड्दै छोड्दैन। र आज पनि त्यो क्षेत्रमा भिजिट गर्नेहरू बेला बखत यही महारानी, यसको भूत, यसको छाया देखेका कुराहरू बताउने गर्छन्। सबैले होइन, कतिले। यहाँनिर नेपालकै कुरा गर्दा पनि नेपालमा पनि भूताघरहरू छन् र भूताघर नभएको संसारमा कुनै ठाउँ नै छैन, कुनै देशै हुँदैन। सबैतिर भूताघर हुन्छन् र त्यहाँ यस्तै प्रकारका कहानीहरू सुन्नमा आउँछ कि जहाँ विभिन्न घटनामा मान्छेहरूले भूत देखेका अथवा भूतको छाया देखेका कुराहरू गर्ने गर्छन्। 72 सालको भुइँचालोपछि यस्तो घटना धेरै सुन्नमा आएको थियो, जहाँ मान्छे भुइँचालोले थिचेर उमेरभन्दा अगाडि नै मरेका थिए अकालमा। तिनीहरू राति चिच्याउने, कराउने हुँदाहुँदा कतिपय ठाउँमा यस्तो कहानी पनि पत्रिकामा पढ्न पाइयो। कतिपय ठाउँमा घटेको घटना, राति 12-1 बजेतिर ट्याक्सी रोक्छन् कसैले, सेतो लुगा लाउने कोही मान्छेले, महिलाले, अनि ट्याक्सी रोकिन्छ, ट्याक्सीभित्र छिर्छ, ट्याक्सी लगिन्छ, तर त्यस पछाडि पेसेन्जर गायब हुन्छ। यो घटना नेपालमा मात्र होइन, संसारभरमा यस्ता घटना सुन्नमा आउँछ। यद्यपि यस्तो भूत प्रेतका कुरा वैज्ञानिक रूपमा अझै सिद्ध छैन। साइन्टिफिक रिसर्चमा साइन्टिस्टहरूले यो कुरा अझै पनि मान्दैनन्, किनकि वैज्ञानिक रूपमा त्यो कुरा सिद्ध गर्न अझै पनि सकेको छैन। त्यति हुँदाहुँदै पनि इतिहासभरि यस्ता घटनाहरू सुन्नुमा देख्नुमा आइरहेको हुन्छ। यो उदाहरण के हो त भने मान्छे मर्दाखेरि उसको वासना, उसको कामना, उसको तृष्णा जुन ठाउँमा उसलाई मरियो, ऊ मरियो, त्यो मरेको ठाउँमा उसको एट्याचमेन्ट भइदियो भने त्यो घर होस्, त्यहाँका मान्छे होस्, त्यहाँका कुनै पनि कुरामाथि उनको अतृप्त, जो तृप्त नभएको मोह छ भने त्यो मरिसकेपछि उसको आत्मा स्वाट जहाँ ब्रह्माण्डको कुनै खण्डमा जानुपर्ने हो त्यहाँ जाँदैन। आकाशमा, अन्तरिक्षमा या ब्रह्माण्डको कुनै ठाउँमा जाँदैन, त्यो यहीँ घुमिरहन्छ। अनि त्यो यहीँ घुमिरहने जुन आत्मा हो, त्यही आत्मा त्यसले मान्छेलाई बेला बखत दर्शन दिने गर्छ। डराउनेहरू त हार्ट एट्याक भएर पनि मरेका हुन्छन् यस्तो घटना घट्दाखेरि। र यो अवस्था आत्मा भट्किनुको अवस्था। त्यसकारण मरिसकेपछि या त हाम्रो चेतना र हाम्रो कारण शरीर चित्त दुखी भइरहन्छ या त सुखी भइरहन्छ, या त दुखी हुने अनि भड्किने। दुखी भएर त्यो ठाउँ छोडेर जाने होइन, त्यसकै सेरोफेरो भट्किरहने गर्दछ। हाम्रो कल्चरमा, संस्कृतिमा 13 दिनपछि चोखो नितो गर्छन् र 13 दिनसम्म केही नगरिकन बस्छन्। त्यो अवधारणा के त भन्नाले 13 दिनसम्म त्यो मृत आत्माले त्यो ठाउँ छोड्दैन। किन छोड्दैन भन्नाले उसलाई, उसको चित्तलाई ऊ मरे भन्ने लाग्दै लाग्दैन। 13 दिनसम्म ऊ भ्रममा रहन्छ। त्यसकारण कहिले ऊ त्यो घरको छतमाथि, कहिले घर बाहिरको रुखमाथि, कहिले भित्र, कहिले बाहिर, अनि मर्न साथ त उसलाई यति भ्रम हुन्छन्, उसलाई यतिसम्म भ्रम हुन्छ कि त्यो शरीर जुन छ नि, त्यो शरीरमा ऊ बार बार प्रवेश गर्न खोज्छ तर लिङ्क हुँदैन। यस्ता थुप्रै कहानीहरू नियर डेथ एक्सपिरियन्स भोगेकाहरूले भनेका कुराहरू छन्। कुल मिलाएर यहाँ मैले यो प्रसङ्ग किन उप्काएको त भन्नाले मुक्ति हुनु एउटा अवस्था भयो, त्यो दुर्लभ घटना भयो। त्यो भएन, मुक्त भएन भने यी तीनवटा अवस्था, 13 दिन भट्किने, या अहिले हेनरिकको कुरा मैले उप्काएँ, हेनरिककी श्रीमतीको 500 वर्षको कुरा अहिले पनि भट्किरहेको, कोही कोही 10-10 हजार वर्षदेखि भट्किरहेका हुन्छन् भन्ने कहानी पनि हुन्छ। किनकि यसको वैज्ञानिक प्रमाण नभएकोले यसलाई हामीले किंवदन्ती कहानी भन्छौँ। 10,000 वर्ष अगाडिको आत्मा, 20,000 वर्ष अगाडि मरेको आत्मा अतृप्त भएको कारणले भट्किरहेका हुन्छ। अब यस्तो भट्किरहेको आत्मासँग कहिलेकाहीँ हाम्रो पनि भेटघाट हुनसक्छ, जमका भेट। त्यस्तो भइदियो भने गर्ने के? प्राय मान्छे डराउँछन्। यो अवस्थामा डराउनु हुँदैन। यो अवस्थामा बुझ्नुपर्ने कुरा के त, कुनै घरमा कुनै ठाउँमा त्यस्तो छेसको पाउनुभयो या हामीले त्यस्तो घटनासँग हाम्रो रुबरु हुन पुग्यौँ भने त्यो बेला विनम्रतापूर्वक हामीले जसरी जीवित मान्छे सशरीरमा भएको मान्छेसँग कुरा गर्छौँ, संवाद गर्छौँ, बस त्यही शैलीमा हामीले पनि संवाद गर्न सक्नुपर्दछ। हात जोडेर, हे मृतात्मा, मबाट तिमीलाई केही अप्ठ्यारो पर्यो भने म क्षमा चाहन्छु। तिमीलाई जुन कुरामा चित्त नबुझेर तिमी यहाँ फँसिरहेका छौ त्यो कुरा म पूर्ति गरिदिन चाहन्छु। यसरी उसँग संवाद गर्दै अनि आफ्नो कल्चर अनुसार हिन्दूहरूले हवन गर्छन् त्यस्तो ठाउँमा, क्रिस्चियनहरूले प्रार्थना गरिदिन्छन्, मुसलमानहरूले प्रार्थना गर्छन्। यिनी आफ्नो धर्म संस्कृति अनुसार जुन रिचुअल छ त्यो रिचुअल गरेर उनीसँग क्षमा मागे भने अनि त्यो अतृप्त आत्मा त्यहाँबाट बिदा हुन्छ भन्ने धेरै एकाउन्टहरू, धेरै घटनाहरू छन्। त्यस्तो घटना घटिरहेको हुन्छ अनि डराएर घरै छोडेर भाग्नेहरू पनि हुन्छन्। कति ठाउँमा काठमाडौँमै पनि कतिवटा घर त्यो भुता भएको कारणले छोडेका हुन्छन्। त्यस्तो गर्नु पर्दैन। उनीसँग संवाद गर्ने, क्षमा माग्ने र आफ्नो कल्चर अनुसार जुन रिचुअल छ, होम हवन प्रार्थना पूजा आदि इत्यादि गरेर क्षमा मागिदियो भने त्यसपछि त्यो घटना फेरि चाहिँ दोहोरियो। अब एउटा प्रश्न, यति कुरा सुनिसकेपछि यो भूत प्रेत पिशाच मान्ने मान्छे पनि छन्, नमान्ने मान्छे पनि छन्। मान्ने मान्छेहरू मानेरै हिँडिरहेका हुन्छन्, नमान्ने मान्छेहरू नमानेरै बाँचिरहेका हुन्छन्। दुवै स्वतन्त्रता छ। अनि साँच्चै भूत प्रेत पिशाचहरूको अस्तित्व छ भने सबैले किन देख्दैनन् भन्ने प्रश्न हुन्छ। अनि साँच्चै छैन भने चाहिँ देख्नेहरूले किन देख्छन् भन्ने पनि प्रश्न छ फेरि। अब देख्नेहरूले त्यो उनीहरूलाई भ्रम भयो भन्ने व्याख्या पनि छन्। तर कतिपय कुराहरू कस्तो छ भने विज्ञानमा हरेक कुरालाई बुझ्नको लागि एनालाइसिस गरिन्छ। जसरी यो वस्तुलाई बुझ्नको लागि एनालाइसिस भनेको त्यसको अन्तिम इकाइसम्म पुग्ने, तोडफोड गर्दै टुक्रा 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 पार्दै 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 अन्तिम इकाइ, जसरी पदार्थको भित्री अंश जसले पदार्थ बनेको हुन्छ सबै, त्यो के हो त भन्नाले अणु, साना साना चाहिँ आँखाले नदेखिने कणहरू छन्। त्यो अणुकै कारणले गर्दा यो सारा संसार बनेको हो। त्यसकारण मूल कुरा अणु हो भनियो। विज्ञान अगाडि बढ्दै गएपछि त्यो अणुलाई पनि तोड्दाखेरि के निस्क्यो? परमाणु। परमाणुसम्म पुग्दा बल्ल गएर विज्ञानले के कुरा पत्ता लगायो भन्ने यो सारा जुन सृष्टि छ त्यो ठोस कणले बनेको होइन, त्यसको पछाडि ऊर्जा छ। किनकि अणुलाई फुटाएपछि ऊर्जा निस्क्यो, एनर्जी। त्यही एनर्जीबाट यो सारा सृष्टि बनेको छ। विज्ञानको ठम्याइ के छ त भन्नाले यो सारा संसार बन्नुको कारण अणु हो, अनि अणुको कारण चाहिँ परमाणु हो। त्यसको शक्ति जुन अहिले एनर्जी निस्किरहेको छ नि संसारमा, जसलाई चाहिँ न्युक्लियर एनर्जी भनिन्छ, त्यही परमाणुबाट निस्केको हो। अतः त्यो ऊर्जा, एनर्जी, त्यही एनर्जी स्पिडमा बर्स्ट भइसकेपछि यो सारा संसार प्रकट भएको देखिएको भन्ने कुरा बिग ब्याङ थ्योरीले प्रमाणित गर्यो। अतः विज्ञानको हिसाबले यो सारा संसारको कारण के त भन्नाले ऊर्जा। अनि ऊर्जा मात्रै होइन, ऊर्जाको स्पिड, किनकि त्यो ऊर्जा बर्स्ट भएर जुन स्पिड गेन गर्यो त्यसले, त्यो स्पिडको कारणले गर्दा सारा संसार देखियो। यसको उदाहरण अगाडि पनि हामीले भनिसकेका थियौँ। पङ्खाको उदाहरण दिँदा पङ्खा नचल्दाखेरि तिनवटा ब्लेड देखिन्छ, तर पङ्खा स्पिडमा चल्यो भने ब्लेड होइन थाल मात्रै देखिन्छ, त्यहाँ प्वाल देखिँदैन। त्यस्तै यो ऊर्जाको स्पिडको कारणले गर्दा यो ब्रह्माण्ड देखियो भन्ने यो विज्ञानको कुरा भयो। अब यहाँ हामीले विज्ञानको कुरा किन उक्काएको भन्ने, विज्ञानले सबै कुरा बुझ्नलाई एनालाइसिस गर्छ, टुक्रा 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 गरेर अन्तिम इकाइ प्राप्त गर्छ या पत्ता लगाउँछ। अनि त्यो अन्तिम इकाइ पत्ता लगाइसकेपछि त्यही इकाइको आधारमा जुन कुरा निर्माण गर्नुपर्ने हो, जुन घटना घटाउनु पर्ने हो, त्यो घटनालाई उसले बार बार घटाउन सक्छ, रिपिट गर्न सक्छ। तर भूत प्रेतको मामलामा, अध्यात्मको मामलामा, ज्ञान मुक्तिको मामलामा त्यसरी बार बार चाहिँ घटनालाई घटाउन सकेन भने वैज्ञानिकहरूले के भन्छन् भन्नाले यो सत्य होइन भन्छ। विज्ञानको मतलबै के त? रिपिटेसन, त्यसलाई चाहिँ रिपिट गरेर त्यसको परिणाम एउटै आयो भने त्यो विज्ञान भयो। होइन कहिले परिणाम आउने कहिले नआउने, एक ठाउँमा आउने अर्को ठाउँमा नआउने भइदियो भने त्यसलाई विज्ञान भनिँदैन। भूतप्रेतको मामला त्यस्तै हो। अनि यो भूतप्रेतको कुरालाई बुझ्नलाई एनालाइसिस भन्दा पनि सिन्थेसिस, सिन्थेसिस भनेको जोड्नु। एउटा उदाहरण छ गिटार लिउँ। त्यो गिटार बजाउँदा म्युजिक निस्किन्छ, तबला बजाउँदा म्युजिक निस्किन्छ, तर तबलालाई फोड्यो भने म्युजिक त्यहाँभित्र हुँदैन। गिटारको एक एक तार छुट्याइदियो भने कहाँनिर म्युजिक हुन्छ? म्युजिक हुँदैन। अब यसको मतलब गिटारमा म्युजिक छ कि छैन? काटकुट गऱ्यो भने भेटिँदैन, पोइन्ट टु बी नोटेड। काटकुट गऱ्यो भने म्युजिक भेटिँदैन। तर एकजना म्युजिसियनले त्यो गिटारलाई चलायो, तबलालाई बजायो भने म्युजिक निस्कन्छ। अब म्युजिक कहाँ छ? म्युजिसियनमा छ कि म्युजिकल इन्स्ट्रुमेन्टमा छ? अनि बाजामा छ कि बाजा बजाउने वाद्य वादकमा छ? सुर कहाँ छ? ध्वनि कहाँ छ? कहाँबाट आयो त्यो ध्वनि? यानि तबलाबाट आउँछ कि तबला बजाउने मान्छेबाट आउँछ? दुवैलाई काटेर हेऱ्यो भने दुवैतिर छैन। मान्छेलाई काट्दा पनि तबलाको म्युजिक आउँदैन, अनि वाद्यवादकलाई काट्दा पनि, तबलालाई फोड्दा पनि निस्कँदैन। अनि कहाँ छ त त्यो? यसको मतलब छैन म्युजिक, त्यो पनि होइन। फेरि भोगाइमा म्युजिक छ, तर एनालाइसिस गर्यो भने म्युजिक गायब हुन्छ। त्यस्तै भूतप्रेत पनि त्यस्तै हुन्छ, ब्रह्मको कुरा पनि त्यस्तै हुन्छ। त्यसलाई देख्नको लागि, त्यसलाई बुझ्नको लागि एनालाइसिस होइन, तर्क गर्यो भने त्यो हराउँछ। त्यो जोडियो, आफू त्यसमा जोडिन पुग्यो भने फेरि त्यो प्रकट हुन्छ। त्यसकारण भूतप्रेत जस्ता कुरा, यो महान कुरा, मान्छेले बुझ्नै नसक्ने कुरा थुप्रै छन् जुन कुरा शब्दमा आउँदैन। जस्तै आकाशको कुरा गरौँ, अलि हामीले बुझ्ने कुरा, आकाश छ कि छैन भनेर सोध्यौँ भने आकाश त छ, ऊ बाहिर भन्छौँ, तर आकाश माने के? खाली, खाली माने छैन फेरि। आकाश त शून्य हो, शून्य भनेको त छैन भनेको हो नि। अनि छैन, आकाश त छैन, किनकि शून्य माने छैन, आकाश भनेको खाली, खाली भनेको छैन। ए आकाश छैन, त्यसो भए प्लेन कहाँ उड्छ? आकाशमा, यसको मतलब छ नि। यसकारण कतिपय कुराहरू विरोधाभासपूर्ण हुन्छ, त्यसलाई छ भन्नु पनि मिल्छ, छैन भन्नु पनि मिल्छ। आत्मा त्यस्तै छ। फेरि हिन्दू धर्म दर्शनको मूल सिद्धान्त मध्ये एउटा आत्मा पनि हो। आत्मा अजर अमर आत्मा। बौद्ध दर्शनमा गयो भने आत्मा छैन भन्छ। फेरि हिन्दू धर्ममा जसको दर्शन नै आत्मामा टिकेको हुन्छ, बौद्ध दर्शनमा त्यो आत्मा बिना फेरि दर्शन बन्यो। अब आत्मा बुद्धलाई सोध्यो भने छैन, कृष्णलाई सोध्यो भने छ। अब छ कि छैन? त्यसलाई छ गरेर व्याख्या गर्न पनि मिल्छ, छैन गरेर व्याख्या गर्न पनि मिल्छ। त्यसकारण जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू, महान कुराहरू यस्तै हुन्छ। यो छ पनि हुन्छ, छैन पनि हुन्छ।
छ भन्यो भने हुन्छ, छैन भन्यो भने हुँदैन। छ भन्यो भने छको काम गर्छ, छैन भन्यो भने छैनको काम गर्छ। यो अलि गहिरो कुरा भयो। अब अझै व्यावहारिक कुरा गर्ने हो भने स्वास्नी भन्ने जिनिस या लोग्ने भन्ने जिनिस छ कि छैन? प्रकृतिमा त लोग्ने स्वास्नी हुँदै हुँदैन। हामीले हाम्रो संस्कृति अनुसार बिहे गर्छौँ, बिहे गरेपछि स्वास्नी बन्यो लोग्ने बन्यो। बिहे नगरेको भए केटी मात्रै हुन्छ, केटा मात्रै हुन्छ, स्वास्नी लोग्ने हुँदैन। अब ती स्वास्नीलाई स्वास्नी त छ नि, ऊ बिहे गरेपछि स्वास्नी लोग्नेले त्यो व्यवहार गर्छ जो लोग्ने उचित व्यवहार, स्वास्नी उचित व्यवहार गर्छन्। अनि स्वास्नी छ लोग्ने छ जस्तो लाग्छ। डिभोर्स गरेपछि फेरि छैन। यसको मतलब स्वास्नी लोग्ने भन्ने चिज छ, छ कि छैन? छ कि छैन? छ पनि छैन पनि। त्यो तपाईँमा निर्भर हुने कुरा हो क्या। यसलाई छ गर्ने हो भने बिहे गर्नु, छैन गर्ने हो भने डिभोर्स गर्नु। भूत प्रेत पनि त्यस्तै, यसलाई छ गर्ने कि छैन गर्ने? छैन गर्ने हो भने तर्क गरे पुग्छ। लजिक जहाँ युज हुन्छ, गणित जहाँ युज हुन्छ, विज्ञान जहाँ युज हुन्छ, त्यहाँ छैन भन्ने व्याख्या हुन्छ। तर विज्ञान, लजिक, तर्क युज नगरिकन त्यसलाई जस्ताको तस्तै फेस गर्यो भने फेरि छ भन्ने फिलिङ हुन्छ। सिन्थेसाइज गर्यो भने छ हुन्छ, एनालाइज गर्यो भने छैन हुन्छ। त्यसैले संसारको स्वभाव जुन छ, यो भूतप्रेतको मात्र होइन, संसारको स्वभाव नै शून्य स्वभाव हुन्छ, आकाश जस्तै। यसलाई छ बनाउनु पनि मिल्छ, छैन बनाउनु पनि मिल्छ। जस्तै छोराछोरी पनि, छोराछोरी छ कि छैन भन्दा मैले मेरो छोरा मेरो छोरी भनेर मानुन्जेल त छ, मैले मान्नु छोडेन भने त छैन। आमा बाबाले कसरी नमान्नु, ल बौलाएर देखाउनु त, कसरी नमान्नु अनि थाहा हुन्छ। यदि बौलायो भने, डिप्रेसनमा गयो भने, डिप डिप्रेसनमा गयो भने न छोराको अर्थ हुन्छ न छोरीको हुन्छ। त्यसकारण म साइकोलोजिकल्ली डिप्रेसनमा गयो भने त न स्वास्नी न लोग्ने न छोरा न छोरी के पनि हुँदैन। अब छ कि छैन लो छोरा छोरी भन्नाले छ बाहिर, तर साइकोलोजी बिग्रियो भने फेरि छैन हुन्छ, छको एउटै व्यवहार हुँदैन। त्यसकारण दुनियाँ छ पनि दुनियाँ छैन। तपाईँसँग रोग छ कि छैन? मान्यो भने हुन्छ, मानेन भने हुँदैन फेरि। यी सबै कुरा मान्यतामा आधारित हुन्छ कि।